हलेसी तुवाचुङ नगरपालिकाले दोश्रो कार्यकालको 3 वर्षे मुख्य उपलब्धि सार्वजनिक गरेको छ। दोश्रो स्थानीय सरकारको कार्यभार सम्हालेको 3 वर्ष पुगेको अवसरमा नगरपालिकाले गरेका कामको उपलब्धि जेठ 6 गते सार्वजनिक गरेको हो। दुर्सिम स्थित होलेसुङ रिसोर्टमा आयोजित कार्यक्रममा 3 वर्षको अवधिमा 2500 मिटर सडक ढलान, नयाँ सडक निर्माण 92.51 किलोमिटर, सडक स्तरोन्नति 512.41 किलोमिटर र सडक नाली 18.91 किलोमिटर निर्माण गरिएको नगर प्रमुख विमला राईले बताएकी छन्।
खास गरेर आजकै दिन चाहिँ नागरिकको नाममा, नगरपालिकाको नाममा शपथ ग्रहण गरेको आज 3 वर्ष पुगेको छ आजकै दिन। त्यसकारण अब नगरपालिकाको मुख्य उपलब्धि के के भयो भन्ने सन्दर्भमा हाम्रो प्राथमिकता भनेको खास गरेर 5वटा क्षेत्र छ। एउटा शिक्षा, स्वास्थ्य, पानी, पर्यटन र पूर्वाधार, यो कुराहरू छ। पूर्वाधारको कुरा गर्ने हो भने हामीले अहिले नगरपालिकाले खास गरेर पूर्वाधारमा सडकको कुरा आउँछ। सडकमा हामीले उल्लेख्य उपलब्धिहरू हासिल गरेका छौँ। खास गरेर यो मध्यपहाडी लोकमार्गमा कालोपत्रे बाहेक अन्य ठाउँ थिएन। अहिले कालोपत्रे त हामीले गरेको छैन, तर सडक ढलानको काम चाहिँ हामीले करिब 2500 मिटर चाहिँ हामी निर्वाचित भइसके पछाडि गरेको छौँ र अन्य कुराहरू चाहिँ सडकको चाहिँ स्तर उन्नतिको कामहरू गरिरहेको अवस्थाहरू छ। त्यसै गरेर पर्यटनसँग जोडिएको पूर्वाधार निर्माणहरू असाध्यै बढी गरेको छौँ, जस्तो तुवाचुङ, त्यस पछाडि मञ्जुश्री अनि खोक्चेलिपा सल्लेको सल्ले पोखरी लगायत र गार्डनहरूलाई यसलाई सौन्दर्यकरण गर्नको लागि र धेतुङको यो चाहिँ लावाचुङ, त्यस पछाडि माथि हजुरको डिक्वा र च्यास्मिटार बाहुनी डाँडाको सेन्टरमा रहेको भुम्जुगढी, यस्तै अब यहाँ होलेसुङगढी लगायतको विभिन्न 25-26वटा चाहिँ धार्मिक तथा पर्यटकीय क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ संरचना निर्माणको कुराहरू त्यो पनि प्रकृति मैत्री हिसाबले चाहिँ काम गरिरहेको अवस्थाहरू छ। र अब शिक्षाको कुरा गर्ने हो भने हामीले चाहिँ 3 वर्ष यता जुन बेला निर्वाचित भयौँ त्यो बेलादेखि 5वटा मसँग त्यो बेला चाहिँ प्रतिबद्धता पत्र थियो, जस अन्तर्गत चाहिँ नगरपालिकामा शिक्षालाई चाहिँ शून्य फी गर्ने, अब यो चाहिँ सरकारकै नीति हो तर अहिलेसम्म चाहिँ कार्यान्वयन नगरेको हिसाबले हामीले कक्षा 1 देखि 12 सम्मलाई पूर्ण रूपमा निःशुल्क शिक्षा प्रदान गरेको छौँ भने शिक्षासँग जोडिएको बालबालिका चाहिँ धुलो र हिलोमा थियो। यसलाई चाहिँ कम गर्नको लागि हामीले 25वटा 26वटा आरसिसी चाहिँ भवन नै निर्माण गऱ्यौँ भने दर्जनौँ चाहिँ तपाईँको चाहिँ मर्मत सम्भारको चाहिँ काम पनि गरिरहेको अवस्थाहरू छ भने अलिकति यो चाहिँ IT friendly बनाउनको लागि हामीले चाहिँ खास गरेर अब स्मार्ट बोर्डहरू चाहिँ प्रदान गरेको छौँ। त्यस पछाडि यो आइटीबाट हुने के सकिन्छ त्यो कामहरू गरिरहेको अवस्थाहरू छ र महिला शिक्षकहरू बढी हुनुभएको हिसाबले सुत्केरी सट्टा शिक्षक पनि हामीले चाहिँ व्यवस्था गरेर चाहिँ शिक्षाको गुणस्तरलाई कायम गर्नको लागि कक्षा 4 देखि कक्षा 9 सम्मको परीक्षा प्रणालीलाई पनि हामीले चाहिँ यो एससी मोडेलमा चाहिँ विकास गरेको छौँ, जसले त्यो गुणस्तर मापनमा चाहिँ अहिले वृद्धि भइरहेको छ। शिक्षाको कुरा र स्वास्थ्यको कुरा, स्वास्थ्यको हकमा कुरा गर्ने हो भने 1500 अस्पताल निर्माणको कार्य ढिलो भइरहेको छ, यो प्राविधिक त्रुटिको कारणले अहिले सुचारू छ र हामीले 5 बेडको चाहिँ नगर अस्पताल सञ्चालन गरेको छौँ। त्यहाँबाट दिने आधारभूत सेवाहरूमा प्रभावकारी हिसाबले अगाडि बढाइएको छ र मुख्य मकसद चाहिँ यहाँको नागरिकहरूले चाहिँ स्वास्थ्य बिमा यहीँबाट गर्ने र बिमाको उपचार यहाँबाट गर्ने र नसकेको रेफर गर्नको लागि अन्त जानु पर्दैन भन्ने चाहिँ व्यवस्था गऱ्यौँ र निःशुल्क एम्बुलेन्स गर्भवती सुत्केरी महिलाहरूको लागि र विपन्न वर्गको लागि पनि निःशुल्क रूपमा चाहिँ एम्बुलेन्सहरू प्रयोग गर्दै आइरहेको छौँ भने शिक्षामा अब यो स्वास्थ्यमा महत्त्वपूर्ण कामहरू गरिरहेको अवस्थाहरू छ। र अर्को कुरा चाहिँ अब हामी यहाँ सबैभन्दा सुक्खा क्षेत्र हो हलेसी तुवाचुङ नगरपालिका, यो प्रकृतिलाई बचाउनको लागि पनि हामीले रिचार्ज पोखरी, त्यस पछाडि कृषि पोखरी गरेर विभिन्न 230वटा चाहिँ 3 वर्ष यता चाहिँ हामीले निर्माण गरेका रहेछौँ र जुन ठाउँमा रिचार्ज पोखरीहरू अहिले निर्माण गऱ्यौँ त्यहाँ अहिले पनि पानी चाहिँ छ र त्यहाँको गाईबस्तुले उपभोग गर्ने र प्रकृति पनि रिभाइभ हुँदै आइरहेको हामीले आफूले चाहिँ महसुस गरेको छौँ। र पानीको कुरा गर्ने हो भने सुक्खा क्षेत्र भएको र दुधकोसीको आयोजना हामी निर्वाचित पहिलो कार्यकालकै निर्वाचित हुनुभन्दा अगाडि सुरुवात भएको अहिले अन्तिम चरणमा छ, त्यो हामीले एकदमै समन्वय र प्रेसर गरिरहेको छौँ भने त्यसको विकल्पमा अब थप नागरिकलाई चाहिँ सहजताको लागि र सजिलोको लागि हामीले मुहानहरू, हामीसँग प्रशस्त मुहानहरू रहेछ, किनभने पहिले हामीले पहिचान गरेनौँ, यही अर्बौँको प्रोजेक्टलाई चाहिँ चाँडो सम्पन्न गर्नको लागि ध्यान नभयो हाम्रो र पछिल्लो चरणमा होइन यो अलिकति महँगो पर्न जाने रहेछ र यसको विकल्प पनि खोज्नुपर्छ भनेर अहिले हामीले चाहिँ लोचाको चाहिँ खानेपानी मुहान, त्यस पछाडि सहरबोटे लगायतको अहिले 4-5वटा ठुलो ठुलो आयोजनाहरू चाहिँ गत वर्षदेखि अहिलेसम्म हामीले सञ्चालन गरिरहेको छौँ खानेपानीको हकमा। र अब कृषिको कुरा गर्ने हो भने यो उर्वर भूमि हो, तथापि हामीसँग चाहिँ सुक्खा क्षेत्र छ, तर जहाँ जे हुन्छ त्यसको लागि हामीले प्रयास गरेको छौँ। एउटा चाहिँ कृषि मार्ट हामीले निर्माण गऱ्यौँ, जहाँ चाहिँ कृषकले उत्पादन गरेको चिज त्यहीँबाट चाहिँ बिक्री वितरण गर्नुहुन्छ। अर्को अब यो खास गरेर भैँसी जहाँ जसले राम्ररी पालिरहेको छ त्यसैको लागि प्रवर्धन कार्यक्रम हामीले सयौँ कृषकलाई चाहिँ भैँसी कार्यक्रम दिएर उहाँहरूले चाहिँ दुध उत्पादन गरेर बिक्री वितरण गरेर डेरी सञ्चालन भइरहेको अवस्थाहरू छ। र खास गरेर हामीले यो नगदे बालीमा बदमलाई चाहिँ हामीले खास गरेर उहाँहरूलाई चाहिँ अनुदान उत्पादनमा आधारित अनुदान दिएका छौँ भने फलफुलतिर चाहिँ सुन्तला, कागती, लिची र केरालाई बढी हामीले चाहिँ केन्द्रमा राखेर काम गरिरहेको अवस्थाहरू छ। र अहिले लगभग कृषकले त्यो बेला लगाएको लिचीहरू अहिले फल्न थालेको अवस्थाहरू छ। केरा पनि त्यसरी नै एकदम धेरै मात्रामा चाहिँ उत्पादन हुन थालेको अवस्थाहरू छ। र कृषकलाई चाहिँ आफूले मात्रै लगानी गर्न गाह्रो भएको हिसाबले हामीले कृषि यन्त्रीकरणहरू दिने गरेको छौँ, अनुदानहरू दिने गरेको छौँ। र अर्को कुरा चाहिँ हामीले ब्याङ्कसँग सहकार्य गरेर 5 लाखसम्मको चाहिँ उहाँहरूले चाहिँ कृषिसँग सम्बन्धित ऋण लिनुहुन्छ र त्यसको ब्याज अनुदान पनि हामीले कृषकलाई सहुलियत रूपमा चाहिँ प्रदान गर्दै आइरहेको अवस्थाहरू छ। यसरी नै हामीले अहिले चाहिँ नगरपालिकाले काम गरिरहेको अवस्था छ। र अर्को कुरा चाहिँ सुशासन, पारदर्शिताको कुरा र संस्थागत विकासको कुरामा चाहिँ नगरपालिकाले अहिले गत 3 वर्षदेखि यता यो अहिलेको वर्षसम्म चाहिँ एकदमै छलाङ मारेको, किनभने तुलनात्मक हिसाबले छलाङ मारेको अवस्थाहरू छ। र हामी सुशासनमा चाहिँ प्रष्ट हुने, क्लियर हुने र पारदर्शी हुनुपर्छ भन्ने विषयवस्तुलाई अगाडि सारिरहेको अवस्थाहरू छ, जुन चाहिँ अब अहिले भर्खरै महालेखाले चाहिँ सार्वजनिक गरेको 62औँ चाहिँ लेखा प्रतिवेदनमा हलेसी तुवाचुङ नगरपालिका 753वटा स्थानीय तहमध्ये 10औँ स्थानमा आफूलाई चाहिँ सुरक्षित गरेको छ भने जिल्लामा हामी प्रथम भएको छौँ। 137वटा पालिका भएको कोशी प्रदेशमा हामी तेस्रो स्थानमा छौँ। यसरी नै हामीले चाहिँ काम गरिरहेको अवस्थाहरू चाहिँ छ।
यस्तै शिक्षक आन्दोलनमा गएर फर्किएका शिक्षकहरूलाई लक्षित गरी एक दिवसीय शैक्षिक सम्मेलन गरिएको छ। 29 दिनसम्मको आन्दोलनमा होमिएका शिक्षकहरूमा नैराश्यता छाएकाले ऊर्जा भरेर विद्यालय पठाउने उद्देश्यले शैक्षिक सम्मेलन गरिएको नगर प्रवक्ता कमल गिरीले बताएका छन्। उनका अनुसार नगर क्षेत्रभित्रका शिक्षक, विद्यालय व्यवस्थापन समिति सहित 450 जनालाई पुनः ताजगी गरिएको हो।
शैक्षिक सम्मेलनको उद्देश्य चाहिँ के हो भने जब चाहिँ हाम्रो नगरपालिकाभरि रहेका सामुदायिक विद्यालयका शिक्षकमा मात्रै नभएर देशभरिकै शिक्षकहरू चाहिँ काठमाडौँमा आन्दोलित हुनुभयो। उहाँहरूको 29 दिन लामोसम्म आन्दोलन भयो र त्यो आन्दोलनबाट उहाँहरू एकदम निराशा भएर विद्यालयमा फर्केको नगरपालिकाले अनुभूति गर्यो। र अब एउटा विद्यालयमा पठाउन लागेको शिक्षक चाहिँ ऊर्जावान हुनुपर्छ र उसले विद्यार्थीहरूलाई चाहिँ पढाउन सक्छ भन्ने नगरपालिकाको कन्सेप्टले उहाँहरूलाई आज चाहिँ एउटा चाहिँ हामीले चाहिँ ऊर्जावान बनाउनका लागि अथवा रिफ्रेसमेन्ट गर्नका लागि हामीले विभिन्न चाहिँ मान्छेहरू ल्याएर उहाँहरूलाई यो गराइरहेका छौँ। र अब हामीलाई विश्वास छ उहाँहरूले 29 दिनमा त्यत्रो ठुलो सफलता प्राप्त नगरे पनि नगरपालिका उहाँहरूको साथमा छ, समर्थनमा छ र सहयोगमा छ र अब हामीले विद्यालयमा गएर पढाउनुपर्छ भन्ने उहाँहरूलाई आवाज दिलाउनका लागि यो कार्यक्रम भएको हो।
शैक्षिक सम्मेलनमा विभिन्न 10 बुँदे घोषणापत्र समेत जारी गरिएको छ। यस अन्तर्गत सार्वजनिक पद धारण गरेका प्रत्येक व्यक्तिले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा पढाउने, शिक्षालाई सिप, संस्कार र प्रविधिसँग जोड्दै सामुदायिक विद्यालयलाई उत्कृष्ट शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने, स्थानीय उत्पादन भएको खाजा विद्यालयमै खुवाउने, प्रत्येक विद्यालयले शिक्षा सुधारको वार्षिक कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्ने लगायत विभिन्न 10 बुँदे घोषणापत्र जारी गरी समापन गरिएको छ। दोस्रो कार्यकालको 3 वर्ष मुख्य उपलब्धि सार्वजनिकीकरण र शैक्षिक सम्मेलनको जिल्ला न्यायाधीश नारायण प्रसाद दाहालले उद्घाटन गरेका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरे, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू लगायतको सहभागिता थियो।